नमस्कार सम्पूर्णमा है। आज हामी सचेत युवा, दार्जिलिङका सचेत युवाको तर्फबाट हामीले एउटा डिएमलाई हामीले ज्ञापन चढायौँ है। अनि हाम्रो एसडिओ सरलाई पनि हामीले भेटेर यो जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ है, यो जुन चाहिँ कन्स्ट्रक्सन भइरहेको छ नगरपालिकाको, यो विषय लिएर हामीले अलिकति डिएम र एसडिओ सरलाई हामीले अलिकति जानकारी दियौँ। तपाईँले यहाँ हेर्नु हुँदैछ है, यहाँ एकदमै मान्छेलाई हिँड्ने फुटपाथै छैन र यहाँ चाहिँ अब एउटा नगरपालिकाले चाहिँ जे पनि गर्दा हुने रहेछ, एडमिनिस्ट्रेसनले चाहिँ जे पनि गर्दा हुने रहेछ भन्ने चाहिँ हामीले यहाँनिर देखिरहेको छौँ। किनभने यहाँ सबैलाई गाह्रो भइरहेको छ हिँड्नु। भोलिको दिनमा यहाँबाट लडेर चिप्लेर कोही नानी लड्यो भने, यहाँ खुट्टा भाँच्यो, एक्सिडेन्ट भयो भने त्यसको जिम्मा कसले लिने? यो एकदमै अब त्यो मात्रै होइन, माथि तपाईँले इडेन हस्पिटल जाने बाटो हेर्नुहोस्, त्यहाँ दुईवटा गाडी छिर्दैन। यस्तो एउटा प्राइमेरी रोड हो त्यो, एउटा हस्पिटल जाने, त्यहाँ पनि उनीहरूले के गरेको छ, एउटा एन्क्रोचमेन्ट जस्तो गरिरहेको छ। र यो विषयमा चाहिँ हामीले एसडिओ सरलाई जानकारी दिँदा चाहिँ उहाँले भन्नुभयो 2 हप्ताभित्रमा चाहिँ यसलाई चाहिँ खोलिदिन्छ भन्ने चाहिँ कुरा गर्नुभएको छ। तर हामीलाई साह्रै यसमाथि चाहिँ आशा लागेको छैन, तर पनि हामी 2 हप्ता बाद फेरि हामी एसडिओ सरकोमा जानेछौँ है। यहाँ हेर्नुहोस्, आज पानी कति धेरै परेको थियो र त्यो पानी पर्दाखेरि यहाँ कोही पनि चिप्लेर यो सानो फुटपाथमा कसरी हिँड्नुपर्ने? त्यसै त दार्जिलिङमा बाटो सानो भएर जाँदैछ। एउटा नगरपालिकाले, एउटा एडमिनिस्ट्रेसनले नै एक्सन लिने जग्गामा आज उनीहरू नै यसरी एन्क्रोचमेन्ट गरिरहेको छ। र यो विषयमा चाहिँ एकदमै हामीले सोच्नुपर्ने स्थिति छ। र पहाडको जति पनि हाम्रो यहाँको नागरिकहरू छ, उहाँहरू पनि अगाडि आएर बोल्नुहोस्, नडराउनुहोस्। तपाईँहरूको अधिकार हो, अधिकार खोसेर लाँदैछ भने हामी माग्ने पनि गर्नुपर्छ। त्यो हाम्रो राइट हो, हामीले पाएको एउटा भारत देशमा बसेपछि। र त्यही भन्दै यो माथि जुन चाहिँ इडेन हस्पिटलको बाटो छ, त्यो पनि यत्रो बनाएको छ, दुईवटा गाडी छिर्नु साह्रो पर्छ। बिमारी टाइममा पुगेन भने त्यसको जिम्मा कसले लिने? त्यो 2 फिट भित्र बनाउनु पर्ने उनीहरूले, आज टाँसेर बनाउँछ उनीहरूले। र त्यही भन्दै है, म चाहिँ यो विषयमा अब हाम्रो जति पनि हाम्रो समाजका सचेत नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई यस विषय लिएर अगाडि आइदिने अनुरोध गर्न चाहन्छु। र त्यही भन्दै हाम्रो कुन्दन भाइले पनि यसमा केही दुई शब्द राखिदियोस् भन्ने म चाहन्छु।
र आज दाले अघि नै भने चाहिँ हामीले जुन यो तपाईँले फुटपाथ देख्नुहुँदैछ है, कन्स्ट्रक्सन भइरहेको छ र कन्स्ट्रक्सनको फुटपाथमा हेर्नुहोस्, एकजना मान्छे धरी राम्ररी हिँड्नु सकेको छैन। र यसरी म्युनिसिपालिटीले यसरी अब के भन्नु, यो चेपेर बनाएको हो कि इलिगल बनाएको हो कि, यसरी मान्छे हिँड्ने फुटपाथमा यसरी फुटपाथ नगरिकन फुटपाथ नचोडिकन कन्स्ट्रक्सन गर्नु चाहिँ के आइपऱ्यो उहाँहरूलाई? हेर्नुहोस्, हामी दार्जिलिङलाई माया गर्छौँ भन्छौँ है, हाम्रो नेताहरूले दार्जिलिङलाई माया गर्छौँ भन्छ, तर यही हो माया, यही तरिकाले माया गर्ने हो। हेर्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटी मामुली म्युनिसिपालिटी होइन, one of the oldest municipality हो हाम्रो भारत देशको। र दार्जिलिङ म्युनिसिपालिटीको हेर्नुहोस् त हालत, यसरी मान्छे नहिँड्ने स्पेस छोडेर तपाईँ त्यहाँनिर मजाले गयो भने फुटपाथको तपाईँले त्यहाँ मार्किङ भित्रसम्म देख्नुहुन्छ। र भोलिको दिनमा यहाँनिर तलमाथि भयो भने यहाँ मान्छे हिँड्ने फुटपाथमा लाखौँ अहिले स्टुडेन्टहरू, ट्युसन पढ्ने स्टुडेन्टहरू हिँड्छ होइन। यो क्षेत्र त यस्तो भाइटल जग्गा पनि हो हाम्रो क्षेत्रको लागि। यहाँनिर हजारौँ, यहाँ सुपर मार्केटमा हजारौँ टुरिस्टहरू दिनहुँ झर्ने गर्छ हाम्रो क्षेत्रलाई हेर्नको लागि। र यो बाटो हिँडेर जाँदा उहाँहरूले के देख्छ? यस्तो खालको यो के फुटपाथ पनि के भन्नु बनाउँदैन अनि त्यसरी चेप्ने नै भने रोडमा बनाऊ बरु भन्दा बनाउनुहोस्। तपाईँहरूलाई माया लाग्छ दार्जिलिङको, हाम्रो क्षेत्रको माया लाग्छ। तपाईँहरू त हेर्नुहोस्, तपाईँहरू त प्राउड पो फिल गर्नुपर्ने त चेयरमा बसेर त। तपाईँहरू वान अफ the oldest म्युनिसिपलको चेयरमा बस्नुभएको छ र तपाईँहरूले चाहिँ यत्रो जनता, लाखौँ जनता यहाँनिर एसडिओ, डिएम के नाना थरीको गभर्मेन्ट अफिसर हिँड्ने जग्गामा चाहिँ यसरी चेपेर बनाउनु त्यो एउटा लाजमर्दो कुरा हो नि। हामी रिक्वेस्ट गर्छौँ चाँडोभन्दा चाँडो यो जे छ, जे फुटपाथको पोजिसन छ त्यो फुटपाथको पोजिसन फर्काइदिनुहोस्। यसरी केटाकेटी जस्तै होइन, हेर्नुहोस् न, केटाकेटी नै भयो नि यो त। अब अलिक अगाडि बनाइदिनुहोस् बरु, किन त फुटपाथ पनि राख्ने, उहाँ अगाडि यो सेतो धर्काको अगाडि बनाइदिनुहोस्। हामी हाम्रै दाजुभाइहरू चेयरमा बस्नुभएको छ, हाम्रै दाजुहरू छ, तपाईँहरूलाई पनि हामी विनम्र एउटा रिक्वेस्ट गर्दछौँ, तपाईँहरूले काइन्डली यो म्याटरलाई चाहिँ हेरिदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूको मार्केट अगाडि यत्रो बजार अगाडि यसरी म्युनिसिपालिटीले नै यसरी चेपिरहेको छ भने त भित्रभित्र के गर्दै होला? हाम्रो त के के सिस्मिक जोनहरू भन्छ, यस्तो यो के अरे यो टेक्निकल टर्म त नचलाउँ पनि हामी होइन। भोलिको दिनमा तलमाथि घटना भयो भने के को जिम्मेवार हुन्छ? र ट्राफिक पुलिसलाई पनि हामी आवेदन गर्दछौँ, यसरी हेर्नुहोस्, तपाईँहरूको अगाडि पनि हेर्नुहोस्, यहाँनिर खुट्टा चेप्यो भने गाडीको दोष त हुँदैन नि, फुटपाथै छैन, मान्छे रोडमा हिँड्नुपर्छ। र ट्राफिक म्यानेजमेन्टले पनि, ट्राफिक पुलिसले पनि काइन्डली म्युनिसिपालिटीलाई भनेर यो फुटपाथको जग्गा चाहिँ जस्तो थियो त्यस्तो बनाइदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ। र तपाईँहरूलाई फेरि पनि एउटा दाजुको हैसियतले चेयरमा बस्नुहुने दाजुहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू एउटा यत्रो गरिमाई पोस्टमा बस्नु भएको छ, वान अफ the oldest हाम्रो क्षेत्रको यो भारतभरिको म्युनिसिपलको चेयरमा बस्नु भएको छ, तपाईँहरूले यस्तो खेला चाहिँ नगरिदिनुहोस्। र यति भन्दै आज दाले त अघि नै भन्नुभयो, हामी एसडिओकोमा गएको थियौँ, 2 हप्ताको टाइम मागेको छ, 2 हप्तामा यो कन्स्ट्रक्सन कसरी हुन्छ? भर्खरै मात्र तपाईँ अहिले जानुहोस्, यो भन्नु बिर्सेँ मैले, भर्खरै मात्र जानुहोस्, यो ओरेन्ट उकालोमा लुगा बेच्ने जग्गामा टाइल्स झरेर त्यहाँ लुगाभरि भएको थियो, कसैलाई लाग्न लागेन भगवानको दयाले। त्यस्तो खालको कन्स्ट्रक्सन भयो भने यहाँ पनि के हुन्छ, यहाँ त लाखौँ कतिवटा स्कुल छ यहाँनिर जाने, यसरी चेपेर अहिले बनाइरहेको छ, भोलिको दिन फुटपाथ चेपेरै बिल्डिङ बनिन्छ होला, त्यहाँबाट केही झऱ्यो भने कसको जिम्मेवार हो? एटलिस्ट फुटपाथदेखि 2 फुटभित्र गएर भोलिको दिनमा केही झऱ्यो भने पनि स्टुडेन्टलाई लाग्दैन, मान्छेलाई लाग्दैन। यो चाहिँ हामी रिक्वेस्ट गर्छ, दाजुहरूले सुनिदिनुपर्छ। हामी पोलिटिकल अर्गनाइजेसनबाट होइन, हामी एउटा युथ भएर, एउटा कन्सर्न सिटिजन भएर दार्जिलिङलाई माया गर्ने भएर, तपाईँहरूले पनि माया गर्नुहुन्छ, सायद तपाईँको हात बाँधेको होला, तपाईँहरूको मनबाट माया गर्नुहुन्छ, हामीलाई थाहा छ। काइन्डली यो चाहिँ हटाइदिनुहोस् 2 हप्ताभित्र, 1 हप्ताभित्र चाहिँ। Thank you.
Suppose यो अब तपाईँहरूलाई 2 हप्ताभित्रमा चाहिँ हटाइदिने भन्ने छ है, यदि हटिएन भने चाहिँ के रहन्छ?
हटेन भने उहाँहरूको रेस्पोन्सिबिलिटी हो नि। यत्रो ठुलो चेयरमा बस्ने भन्दैछु त, वान अफ the oldest म्युनिसिपलको चेयरमा बस्ने मान्छेले यस्तो इलिगल कुरै देखेन भने अहिले म त अलिक सिकुटी छु, अलिक मोटे मान्छे हिँडेन त्यो च्यादर ठोकेर भुइँमै झर्छ। अब उहाँले हटाएन भने त उहाँहरूको रेस्पोन्सिबिलिटी हो नि, उहाँले नबुझेको, उहाँले माया नगरेको नि दार्जिलिङलाई।
हिजो अस्ति उयो पनि आएको थियो होइन, हाम्रो दार्जिलिङको के अरे जिटिएको चिफ पनि यहीँ आएर जानुभएको, सायद उहाँले पनि चस्मा लाउनु भएको थिएन होला, चस्मा आँखा देखेन भने त्यो चस्मा किनिदिन्छौँ बरु हामी, त्यो चस्मा लगाएर चाहिँ हेरिदिनुहोस्। उहाँ हिँड्यो भने उहाँ पनि चिपेर लड्छ यहाँनिर चाहिँ, उहाँको त साइज पनि ठुलो छ हो।
काइन्डली हेरिदिनुहोस् प्लिज। यो चाहिँ हामी एउटा युथ भएर, एउटा तपाईँहरूको भाइ दाजु भएर रिक्वेस्ट गर्दैछु, काइन्डली यस्तो नगरिदिनुहोस्। किन दार्जिलिङमा हजारौँ टुरिस्ट यहाँ झर्दै गर्छ। यहाँ तपाईँले महिलाको त अहिले कुरा नगरौँ, अर्को म्याटर हो होइन, तर हेर्नुहोस् फर्स्टमै टुरिस्टको इम्प्रेसन यसरी गयो भने के जान्छ हाम्रो दार्जिलिङ। अहिले टुरिज्ममा त्यसै त ह्याम्पर कतिको परिरहेको छ, यो भन्नै पर्दैन हामीले।